Hello, hello.
Good morning, sir.
Good morning, sir.
साथी।
Hello, sir.
एकछिन ल भाइ। सुतेछु यार, भर्खरै एकजना फोन गरेर उठेको यार। Hello, hello.
Hello sir.
Good morning, sir.
Hello, sir.
के त वाट्सएप त चल्न थाल्यो त फेरि।
चलेको छ सर।
चलिरहेछ सर।
सब कुरा चलेछ सर।
फेसबुक पनि?
मेसेन्जर चलिरहेको। लाइट चलिरहेको छैन, लाइट चलिरहेको छैन।
मेसेन्जर, फेसबुक चलेछ।
अनि फेसबुक?
चलिरहेछ।
चलेछ, चलेछ।
चलिरहेछ।
चलेको छैन।
मेसेन्जर नै चलिरहेछ।
इन्स्टाग्राम चलेको।
लाइट नै चलिरहेछ, सब चलिरहेछ।
Oh my God.
Facebook चलायो फेसबुक?
Insta चाहिँ चलेको छैन।
नाइ के फेसबुक? फेसबुक।
चलेछ।
फेसबुक चलेछ सर, इन्स्टा पनि चलेछ।
इन्स्टा मेरो मात्र त चलेको छैन।
ल।
मेरो पनि।
फेसबुक चल्नु पर्यो कि अरू त्यस्तै हो भाइ, अरू त्यस्तै हो।
मेरो पनि चलेको।
चलेछ सर।
के मजाक गरेको यार।
सरकारले पनि मजाक गरेर आउँछ।
मलाई मन परेन सरकार यार।
तपाईँ गर्नुहुन्छ नि त सर।
मलाई यो सरकार मन परेन यार। म अमेरिका जान्छु।
चेन्ज।
त्यो त सर कसैलाई पनि मन परेको छैन।
म त यस्तो निद्रामा थिएँ, एउटा कसले फोन गरेर भर्खर उठाएको।
मैले गरे।
ए, तिमीले गरेर?
मैले गरेँ सर।
राति त्यो अब नचले त्यो यस्तै यताउति एउटा साथीलाई अमेरिकाबाट फोन गर्यो, भाइबरमा फोन गर्यो, के हो नेपालमा के हलचल भइरहेको, उसँग कुरा गर्दा गर्दा ढिला भयो, सुत्यो। सुतिएपछि चाहिँ अहिले भर्खर एउटा स्टुडेन्टले फोन गरेर भन्छ केटाहरू।
रातिमै क्लास गर्नु।
हजुर?
रातिमै क्लास गराउनु।
राति के? राति क्लास भएको थियो त। मैले तिमीलाई भनिरहेको थिएँ हिजो सबजना आत्तिरहेको थिएँ, यहाँ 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 मैले भनेको थिएँ नेपाल हो भाइ, यो कुरो मैले भनेको थिएँ, याद छ? टेन्सन नलेऊ।
याद छ सर।
म यही कुरा भनेको थिएँ, याद छ तिमीहरूलाई? मैले भने होइन भन त। तिमीहरू बेला बेला भुल्छौ कि नेपालमा छौ भनेर के?
होइन।
अरू देशमा एकछिनमै हुन्छ सर बन्द भएपछि।
दुध फुसको मलाई यो भाइबरको जेपाते बनाएर वाट्सएप चलिरहेको छ।
त्यही त।
अब दुई चारजना बक्लोले फेरि भाइबर, दुई चारजना बक्लोले फेरि भाइबर मेसेज गर्छ, क्लास हुन्छ कि हुँदैन।
सर।
भाइ वाट्सएपमा गरेर भइगयो त अब।
सर त्यो छापावाला बुझेन।
के कुरा बुझेनौ?
त्यो छापावाला के भन्नुभयो?
ए त्यो त मैले नि बुझाएको छैन यार।
सर थाहा छ।
बुझ्न नि हुन्न।
त्यो बुझ्नै हुन्न, त्यो नराम्रो नराम्रो कुरो बुझ्नै हुँदैन नानी। जिन्दगीमा धेरै नराम्रो कुराहरू छन् होइन।
होइन, माथिको क्वेसन के छ?
अब यहाँ केही देखिरहेको छैन स्क्रिनमा, आँखा पुरै। यो पहिलोचोटि यस्तो होला मेरो एउटा विङ गरेर क्लासमा के अरे अनलाइनको फाइदा यही हो।
पुरै झ्याप्पै हुनुहुन्छ लाग्यो सर।
होइन, अनलाइनको फाइदा।
अलिअलि।
अब हेर, यो क्वेसन गर्न सक्यो भने इलेक्ट्रोलाइसिस तिम्रो खतम। एउटा यो क्वेसन गर्न सक्यो भने इलेक्ट्रोलाइसिस खतम भनिरहेको थियो केटाहरू पुरा। हिजो प्यानिक भएर रेकर्डिङ कसरी रेकर्डिङ हेर्न सकिरहेको छु अब।
अब सकिरहेको छु सर। हिजो त म पनि डराइहालेको थिएँ, त्यही भएर।
छ छ सर।
रेकर्डिङ कसरी रेकर्डिङ मेसेज गरेर हैरान बनाएर केटाकेटीहरू, म कसैलाई रेस्पोन्सै गरिरहेको थिएन नि।
ल सर, तर पनि टेन्सन थियो नि सर।
तर बन्द भयो भने सरले किन गर्दैन?
हजुर?
भनेको सर बन्द भए पनि अब किन गर्न सकिन्छ र यस्तो कुरा अब?
भन्दा केही न केही त गरिन्थ्यो, म आफै कोडिङ सिकिहाल्थेँ 3 महिना 1 महिना लगाएर।
केही न केही त। अनि तबसम्म हाम्रो इक्जाम पनि आइहाल्थ्यो।
होइन, तिमीहरूलाई त के न के व्यवस्था गर्थे। गाउँ से आए हो भाइ?
सोल्युसन भनेपछि एक्वस लिनु सर?
सोल्युसन भनेको एक्वस हो। ए भाइ, नयाँ कुरो सोध्यो भाइ, हिजो पनि चर्चा भएको थियो। आज 5 तारिक भयो होइन?
Yes sir.
अब ठ्याक्क कति दिनपछि त भन्दाखेरि 4 दिनपछि आइफोन 17 रिलिज हुन्छ होइन?
9 तारिक हो।
9 तारिक। लु चले छैन त फेसबुक यार। You are currently offline भनिरह।
चलिरहेछ त सर।
छैन चलेको के सर?
चलाएछ सर।
ए, चलिरहेछ त।
ए यार, मोबाइलमा भर पर्छ नि, के सक हुन्छ यार।
ल ल ल ल भाइ, चल क्वेसन गर।
AU plus 3 भनेपछि 3।
सर गर्नु।
भइसक्यो?
1:1 sir.
होइन सर।
चला छैन फेसबुक चला छैन। सुनाएर CSO4 लाई हामी के गरौँ, उ गरौँ। CSO4 के दिन्छ थाहा छ? Cu plus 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 SO4 minus minus, ठिक छ? पानी पानी रे। H plus plus OH minus. सुन, मैले तिमीलाई के भनेको थिएँ याद गर त हिजोको लेक्चरमा, के अरे छापा छ भने छापा जान्छ, नत्र H plus जान्छ। ल भने यहाँ छापा छ कि छैन?
सर।
हो, भनेको यहाँ चाहिँ यो जाने हो, Cu plus plus जाने हो। अनि SO4 minus minus OH माइनसमा हेलोजन छ भने हेलोजन जान्छ, नत्र OH माइनस जान्छ के। SO4 minus minus OH माइनसमा कुन चाहिँ जाने हो भने OH माइनस जाने हो। अब क्याथोडको रियाक्सन हेर, क्याथोडमा के जाने हो? क्याटायन। Cu plus plus दुईटा इलेक्ट्रोन, 2 इलेक्ट्रोन, क्या बनेगा रे?
Cu।
Cu anode, एनोडमा 2OH minus. मैले भनेको थिएँ यदि OH माइनस गयो भने त्यो रियाक्सन याद गर। 2OH minus H2O plus half O2 plus. के भनेको थिएँ त? ए बोल्न बे।
Yes sir.
Sir.
अब एनो हजुर।
यो OH माइनसको एकचोटि भनिदिनु प्लिज सर, बुझेन।
ल ठिक छ, हेर मैले के भनेको थिएँ भन्दाखेरि in case of negative ion होइन, हेलोजन छ भने हेलोजन जान्छ, नत्र OH माइनस जान्छ।
यदि OH माइनस एनोडमा गइरहेको छ भने यो रियाक्सन याद गर, रियाक्सन यसरी नै गर्नु, twice OH minus gives H2O plus half O2 plus twice electron। यो बनाएको थिएँ मैले कि।
भयो।
ल, एनोड is to क्याथोड भनेको के हुने भयो भन त बाबु नानीहरू? एनोड is to क्याथोड भन्दाखेरि 1/2 is to 1 भनेको कति हुने भयो? 1:2 हुने भयो कि भएन भन त?
भयो।
सो वान is कसले 1:1 अघि भनिरहेको थियो रे?
रेसियो नै बुझेन।
के रेसियो बुझेनौ?
1/2 कसरी हो?
ए नानी, यो 1/2 is to 1 भएपछि यहाँ टू एलसिएम ल्याउ न, 1:2 भएन, माथिको लिने हो नि त खान्छी नानी। 1 by two is to one.
sir, पानीलाई Ignore गर्ने हो?
हजुर?
पानीलाई इग्नोर गरिदिने हो?
कस्तो कुरा भन्छ, पानीलाई त जिन्दगी चल्दैन भाइ तिम्रो। एकछिनपछि पानी खानु परेन? पानीलाई मैले कहाँ इग्नोर गरेको छु? पानीको त ओएच माइनस त लिइरहेको छु धेरै त।
नै कि त्यो 2OH माइनसमा।
2OH माइनसमा यो पानीसँग मैले के मतलब?
एट एनोड।
हजुर?
एट एनोडमा के छ?
ए, हामी त यो ग्यास लिने हो नि त, यो लिने हो, पानी लिने होइन, यो लिने हो, यो बाबु यो लिने हो।
हस् सर, हस्।
ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यो बुझ्यौ? यो खासमा यस्तो हो कि 1/2 is to 1 भनेपछि 2:1 भएन रेसियो। 1/2 is to 1 भनेको 2:1 हो।
त्यो त बुझेँ सर।
त्यो त बुझे त के बुझेनौ? ल, नेक्स्ट क्वेसन गर ल है त। हिजो तिमीहरूलाई कस्तो सजिलो लागिरह होला है केमिकल इक्विलिब्रियमको क्वेसन्सहरू गर्दाखेरि, फिल भएको थियो?
मजा सर, दमै भएको थियो।
Aqueous solution of MgCl2 cathode is to anode को ratio is equal to what?
Sir, 11 बजे नि क्लास हुने हो?
हजुर?
11 बजे।
पहिला यो लिउँ न,
क्लास।
नगरौँ।
पहिला यो लिउँ न है। कपाल पनि
सन्डेदेखि हुन्छ है सर दुईटा तिनवटा क्लास।
कपाल कट्टु बारेश्वरतिर कोही बस्छौ? बारेश्वरतिर कपाल काट्न जानुपर्ने छ, त्यही म खाइदिन्छु सोचिरहेको थिएँ केटाहरूलाई।
सर, पुलचोकतिर आउनु न सर।
पुलचोकतिर?
सर, यही त।
Yes sir.
आनामनगरमै त्यति राम्रो राम्रो स्यालुन छ सर, यहीँ घटाउनु न।
ल ल, पहिला क्वेसन गरिहाल त।
1:2।
2:1।
भयो आन्सर? ल हेर, कति सिम्पल छ ल गाइस। पहिला हामी के गर्छौँ? एक्वस MgCl2 भने के हो थाहा छ? हामीसँग के के आयन छ भने त? हामीसँग आयन छ Mg plus plus
यो Cl minus.
अनि H plus. अर्को के छ भन त? Cl minus OH minus. यही हो कि भन त? बोल्न बे।
Yes sir.
अब हेर यहाँ चाहिँ ल Mg plus plus, अरे अरे कुन जाने भन त? छापा छ भने छापा जान्छ, नत्र H plus जान्छ कि। भनेपछि के गर्छु ल? H plus plus electron 1/2 H2, ठिक छ? हेर त, एनोडमा के होला? Cl minus 1 by 2 Cl2 plus electron. So mole ratio के होला? चेक गर गाइस, चेक गर। के त बोल न।
यही आयो sir answer.
Next question.
Sir, यो एमजिसिएलमा चाहिँ हामीले 2Cl- minus लिनुहुन्न र?
त्यो तिमीले 2Cl minus लिन मिल्छ, अनि यहाँ 2H लिनुपर्छ क्या भाइ। इलेक्ट्रोन वाइज ब्यालेन्स हुनुपर्छ क्या रियाक्सन तिम्रो, बुझ्यौ मेरो कुरो?
हजुर।
यो reaction must be balance electron wise. तिमी यो सोचिरह होला, यो त डिसोसिएट हुँदाखेरि Mg plus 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 twice Cl minus हुन्छ भनेर सोचिरह होला, हो कि भन?
हजुर सर।
होइन, 2Cl minus हुन्छ, ठिक छ, तर तिम्रो Cl minus पनि लिन मिल्यो। यो कुरो मैले पहिला पनि भनिदिएको थिएँ। तिमीले यहाँ 2Cl minus भनेर Cl2 plus twice electron हुन्छ नि, तिमीले यहाँ चाहिँ 2H plus लिनुपर्छ कि।
बुझेँ sir.
On the electrolysis of Na-K sulfate solution, find out the weight ratio.
Sir, class कति बेला स्टार्ट गर्नुभएको?
ए, भर्खर भर्खर स्टार्ट गर्दैछु।
फर्स्ट क्वेसन हो सर?
नै, सेकेन्ड क्वेसन हो, थर्ड क्वेसन हो।
सर, यो कहिलेबाट स्टार्ट भएको इलेक्ट्रोकेमिस्ट्री?
अस्ति नै भयो, 2 साल भइसक्यो। तिमी गाउँ गएको थियो क्या त्यो बेला। यो सेकेन्ड क्लास हो भाइ।
सर, एउटै क्वेसन, एउटै अप्सन दुईचोटि रिपिट भइसक्यो।
भाइ, के के भइरह, के के भइरह। ठिक छ अब?
भयो, अब भयो।
1:8 आउँछ सर।
कति आयो?
1:8।
1:8 आयो। ल ल ल ल, गरौँ त, हेर त। हामीसँग केटाइन के के छ थाहा छ? हामीसँग केटाइन के के छ भन त?
Na plus, K plus, H plus.
Na plus, K plus, H plus. Anion के के छ भन त?
SO4 minus, OH minus.
मान्छे सके गर्ने, यो जान्छ, यो जान्छ। Twice OH minus gives H2O plus half O2 plus twice electron. यो स्ट्यान्डर्ड हो, यो याद गर। यदि OH माइनस गइरहेछ भने रियाक्सन के हो भने त H2O plus half O2 plus twice electron.
फेसबुक त चलाएको छैन भाइ, तिमीहरू कसरी चलिरहेको थाहा भएन मलाई।
फेसबुक चले छैन सर।
छैन सर, छैन।
चलिरहेको छ हाम्रोमा।
अघि भर्खरबाट लोड हुन छोड्यो।
मैले भर्खरै खोलेको।
भिपिएन हालेको होला।
कुन राउटर हो त्योमा नि डिपेन्ड गर्छ के।
जस्तो कि इन्डियन कुनै ऊ छ भने आइपी एड्रेस छ भने चल्छ होला है।
डिएनएस हाल्दै चलिहाल्छ सर, त्यो 1.1.1 वाला।
चारवटा वान हो।
अहिले सुन,
किन यो भाइबरले के गरे जस्तो लाग्यो।
अहिले सुन न, कुनै नेपालको उसले होइन, जसरी एनसेलले कुनै यस्तो केही निकालिदियो जसले चाहिँ फेसबुक चल्न थाल्यो भने त मान्छेको त एनसेल त मालामाल हुन्छ।
भिपिएनहरू मालामाल भइसकेको छ।
सबसे घाटा लाग्यो त रोटी नेपाल भन्दालाई।
हो सर।
टिकटकमा 1 मिलियन फलोवर छ।
कसको?
रुटिन अफ नेपाल भन्दाको उसलाई के छ र?
ए।
उसको त त्यहाँबाट नि मोनिटाइजै हुने हो, पैसा आइहाल्छ।
कस्तो दिमाग लगाएर खोल्यो है।
हो सर।
नेपाल अगाडि बढ्यो।
यस्तो प्रोडक्ट बनाएको सबैलाई थाहा हुने। ल्याएर वान भयो त हाफ भयो, एलसिएम लिने हो कि भन त?
हो सर, 2:1।
किधर हो? ए?
होइन, C is to A को वेट सोधेको।
ए, वेट सोधे हो। यो त के हो?
4 is
weight ratio, weight ratio. यो त के हो थाहा छ? मोल रेसियो भयो नि त भाइ। ओ मेरो भाइ, वेट निकालौँ, वेट कति होला?
हाइड्रोजन 2 ग्राम हो।
4:32।
4:4 is to
32।
Sir, 4:32 भयो सर। O2 भनेको हाफ 16 ग्राम हुनुभयो।
बुझेन सर।
ए भाइ, सक्यो त। यसमा किन यो रेसियो निकालेको? सुन त, सुन त, यो किन निकालिरहेको छ रेसियो? हामी किन निकालेको? वान मोल यहाँ दिएको छ भने हामी त वेट सोधिरह नि त। यो वान मोल हो, यो हाफ मोल हो त, सकिगयो नि। वान मोल H2 भनेपछि टू भयो, हाफ मोल भनेपछि कति हो? 16 भयो। सो 1:8 भयो।
त्यही त सर।
मोल रेसियो सोधे नि त, मोल आइसक्यो त, वेट रेसियो सोधे नि त, वेट रेसियो त आइसक्यो त, बुझ्यौ? 1:8 is the right answer.
Yes sir.
Next क्वेसनतिर जाउँ है त। यो बुझिरहेको छु, कति धेरै क्वेसन गरेर यो क्वाडै त हो नि भाइ यो।
पुरा क्वाडै त हो सर। केमिकल इक्विलिब्रियमको पानी पानी भयो थियो।
अन the electrolysis of, न त त्यो क्वाडमा तिमीलाई बुझ्न गाह्रै हुन्थ्यो।
बुझिँदै बुझिन्थेन सर, थ्योरी नपढाए भए त।
सरको यसमा इनर्ट सेल निकाल्ने चाहिँ खतरा सरले सिकायो।
हजुर?
हजुरले यसमा इनर्ट सेल निकाल्न सिकाउनु भयो नि, बवाल छ।
धेरै छ past lecture?
Yes sir.
Formula मैले आफ्नो तरिकाबाट बताएको छु त्यहाँ।
हो सर, मोडिफाई गरेर बनाउनु भयो।
त्यहाँ पनि त्यस्तै गरी पढाइदिनु सर, मैले त हेरेको छैन लेक्चर।
ल, तिमीहरू कुनबाट हेरेको थियौ? 6.0बाट कि अझ पुरानोबाट?
अझै पुरानोबाट सर, युट्युबमा थियो होला सर।
ए। एमजिओ साइन्स भन्ने केटोले बनाएर राखेको छ नि, एमजिओ।
अँ हो सर, त्यही हो सर, एमजिओ साइन्स। त्यहाँ म्याक्सिमम टिचरहरूको।
बधाई दिनु सर त्यो केटोलाई।
हजुरको बन्डिङहरू पनि त्यही छैन, केमिकल बन्डिङहरू।
मलाई धेरै टाइम लाग्छ क्या पठाउनु, त्यही भएर मैले सरलाई दिएको कि खासमा सरले ठ्याक्क टाइममा सकाइदिनु। मलाई धेरै टाइम लाग्छ बन्डिङमा के।
त्यहाँ लगभग 15 कि 16वटा।
मजा आउँछ नि सर, त्यही भएर क्वाडमा पुरै गाह्रै।
15-16 घन्टा। ल पहिला यो क्वेसन गर भाइ।
27:2। ए होइन होइन सर, ए एनोड र क्याथोड सोधो रहेछ। 2:27।
यो बुझ्यो त?
हजुर सर। चापा है तो चापा गएगा, नहीं तो एच प्लस जाएगा।
हेर, यहाँ चाहिँ के जान्छ थाहा छ? ओएच माइनस जान्छ कि यहाँ चाहिँ एजी प्लस जान्छ। भनेको twice OH minus gives H2O plus half O2 plus। यो रिएक्सन यादै गर क्या भाइ।
हो सर, याद गरेर डाइरेक्ट लेख्दा भइसक्यो।
Twice OH minus gives H2O plus half O2 plus twice electron. Twice Ag plus क्या देगा? Two electrons. Twice Ag। अब एनोड is to cathode गरौँ। 1/2 हाफ मोल बन्यो होइन?
हजुर, half mole of O2।
2 mole of AgH, sorry, 2 mole of Ag भनेको यसको कति?
त्यो क्याथोडमा टु टूले किन?
के अरे, क्याथोडमा के?
Two Ag, two electron.
अनि यहाँ दुईटा इलेक्ट्रोन छ नि त, अनि ब्यालेन्स टु इलेक्ट्रोन, तिमीले एजी प्लस प्लस इलेक्ट्रोन गरेर एजी प्लस भयो होइन भाइ? अनि त इलेक्ट्रोन वाइज ब्यालेन्स, अनि टुले मल्टिप्लाई गर्नु परेन?
ए यस।
यो दुई, यो इलेक्ट्रोन वाइज ब्यालेन्स हुनु पर्यो। यो reaction must be balance by electron wise. So half mole O2 भनेको 16 ग्राम भयो होइन? अनि टु मोल एजी भनेको कति भयो त? 216 भयो।
सर।
रेसियो निकाल्दा कति हुन्छ होला?
2:27।
2:27। कहाँ हो रे? यहाँ हो। ल यहाँसम्म।
त्यो छिटो सर, ओपोजिट लाग्ला जस्तो छ।
हजुर।
एनोड र क्याथोड सोध्नु भएको छ, क्याथोड एनोड।
यो चाहिँ हेर्नु है क्वेसनमा है, फेरि बाटो हुन्छ, दुईटै अप्सन पनि दिन सक्छ है। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। अब हेर, यो क्वेसन है।
सर, क्वेसन भयो sir.
Get pH of aqueous solution of NaCl is, pH of aqueous solution of NaCl is,
Aqueous भन्ने बित्तिकै त न्युट्रल भयो।
थाहा छ यो NaCl soon, pH of aqueous solution of NaCl is, म यो के गर्न लगाइदिन्छु भन्दाखेरि यो जुन भिडियो छ नि, यो डाउनलोड गरेर अहिले तत्कालको लागि वाट्सएपमै राखेर लगाइदिन्छु।
ठिक छ।
त्यो पनि बन्द हुन्छ भन्दा।
हुन्छ सर।
हँ?
हो सर।
त्यो पनि बन्द हुने भन्दा।
वाट्सएप।
वाट्सएपै बन्द हुने हो।
वाट्सएप पनि बनाउनु हुने सर।
हिजो त फेरि बन्द, हिजो बन्द भएर फेरि खुल्या हो।
वाट्सएप
त्यो चाहिँ वाट्सएप पनि बन्द हुने
वाट्सएप बन्द हुने हो।
होइन, तर यो पनि बन्द हुने हो।
ल ठिकै छ, बन्द।
भाइबरमै राखिदिनु नि सर।
ल भाइ राखिदिन्छु। pH of aqueous solution of NaCl is, ए भाइ एक्वस NaCl को pH, NaCl भनेको केबाट बनाएको छ? स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बनाएको हो। Strong acid HCl, strong base भनेको NaOH। Strong acid strong बेसबाट बनेको सल्ट के हुन्छ? न्युट्रल हुँदैन।
न्युट्रल।
न्युट्रल पछि 7 भएन। एउटा क्वेसन यो हो, मेरो टार्गेट यो क्वेसन नै होइन, मेरो टार्गेट यो क्वेसन हो के भाइ। On the electrolysis of aqueous NaCl, अब एक्वस NaCl electrolysis गरे, the pH of resulting solution is,
basic हुन्छ, बेसिक।
बुझ्यौ? 7, greater than 7, less than 7, निमेन। अब हेर,
ग्रेटर देन 7 NaOH deposit हुन्छ।
यो कुरो मैले भने पनि थिएँ, याद छ?
हो।
NaCl Na plus plus Cl minus पानी H plus OH minus, क्या होगा बोलो रे बाबु?
जाएगा।
NaOH, ये जाएगा, ये जाएगा, हो कि भन? सो यो NaOH कहाँ जान्छ?
हो।
Solution.
सल्युसनमा। भनेको पिएच अफ सल्युसन के हुन्छ? इन्क्रिज। पिएच इन्क्रिज भनेपछि
सिक।
बेसिक भयो कि एसिडिक भयो? बेसिक भयो। आन्सर के होला? ग्रेटर देन 7 होला, हो कि भन?
एकचोटि अझै सर।
हेर, एक्वस NaCl लाई तिमीले इलेक्ट्रोलाइसिस गर्दाखेरि यो त जान्छ कहाँ? यो जान्छ क्याथोडमा, यो जान्छ एनोडमा। यो Na plus र OH माइनस बाँकी रहन्छ कि। र यो Na plus र OH माइनस कहाँ जान्छ थाहा छ गाइस? यो Na plus र OH माइनस कहाँ जान्छ भन त? सोल्युसनमा जान्छ कि। जसले गर्दाखेरि सोल्युसनको पिएच के हुन्छ? सोल्युसनको पिएच के हुन्छ? इन्क्रिज हुन्छ कि। जसले गर्दाखेरि सोल्युसनको पिएच के हुन्छ? इन्क्रिज हुन्छ कि। जसले गर्दाखेरि बाबु नानीहरू सोल्युसनको पिएच के हुन्छ? इन्क्रिज। बुझ्यौ?
Yes sir.
Greater than 7 is the right answer. भनेको माथिको क्वेसनको मेरो टार्गेटै होइन, मेरो क्वेसन टार्गेट यो थियो कि, यो सिकाउनु टार्गेट थियो कि।
Yes sir.
लगे हाथ तो एक दूसरा क्वेश्चन भी कर लेते हैं भाई। पुरा सपना देखिरहेको थिएँ कहिले सो क्लास हुँदैन, तर उठे यार, म त सुत्या सुतै हुन्थ्यो। म लास्टै सपना देख्छु कि सुते कि सपना।
पिएच डिक्रिज हुन्छ। लेस देन 7 होला सर।
ल के के जाने भन त?
कपर जाएगा, OH माइनस जाएगा, HSO4, H2SO4।
यो मिलेर के बनाउँछ? H2SO4 बनाइदिन्छ कि होइन?
हो सर।
त्यो पानीलाई हाइड्रोलाइसिस किन गर्नुभयो? एक्वस सोल्युसन त भने नि त क्वेसन।
यस सोल्युसन बनायो नि त, सोल्युसन भनेपछि पानी त हो नि भाइ।
हो सर।
बाबुवा CuSO4 solution बनायो नि त। मान्छे एसिडिक स्ट्रेन्थ बढ्यो, एसिडको क्यारेक्टर बढ्यो, पिएच घट्यो, किधर हो रे? इधर हो।
Less than 7।
ठिक यहाँसम्म बुझ्यौ?
Yes sir.
Sir के भन्नुभयो?
अब म केही पनि भने छैन, मैले भनेको यस्तो के, यो CuSO4 सल्युसनलाई तिमीले उ गर्यो भने होइन के हुन्छ त भन्दाखेरि यो त जान्छ क्याथोडमा, यो त जान्छ एनोडमा, यो त बाँकी रहन्छ। यो मिलेर के बनाउँछ? एसिड बनाउँछ H2SO4, जुन चाहिँ सोल्युसनमा जान्छ, जसले गर्दाखेरि पिएच अफ the solution के हुन्छ? डिक्रिज हुन्छ। यसो पनि सोधिरहेको हुन्छ कि। अब हामी के गर्छौँ थाहा छ गाइज? Special cases.
Sir, एकचोटि माथि सोध्न मन लाग्यो हजुरलाई।
स्पेसल भन न, सोध नि त।
त्यो एक्वस सोल्युसन अफ NaCl भन्यो भने त्यहाँदेखि पानीलाई हाइड्रोलाइसिस गर्दा HCl deposit हुन्छ अनि एसिडिक हुन परेन?
के अरे, के अरे?
यो माथिको NaCl लाई तपाईँले हाइड्रोलाइसिस गर्ने Na plus Cl minus होइन? अनि फेरि एक्वस सोल्युसन अनि पानीलाई पनि त हाइड्रोलाइसिस गर्दा H plus OH minus गर्दा अनि HCl deposit भएर एसिडिक हुनुपर्ने होइन र?
त्यो त क्या त
ए भाइ, यो एच प्लस त ऊ त्यहाँ जान्छ नि भाइ, क्याथोडमा जान्छ।
एचसिएल त क्याथोड र एनोडमा हुन्छ।
यो त एनोड क्याथोड, यो पो डिपोजिट हुने हो नि बाबुवा। यो एच प्लस क्याथोडमा, सिएल माइनस एनोडमा जाने हो नि त। यो कहाँ जान्छ त नि? ऊ यो एचसिएल बन्दै बन्दैन नि, उड जाएगा भाइ, चला जाएगा क्याथोड के पास, यो चला जाएगा एनोड के पास, यो पो बाँकी रहन्छ त।
हो।
बुझ्यो।
बुझ्यो नि? तिमीले यस्तो सोच्यौ एचसिएल बनाए यो बनाइदिन्छु, एचसिएल बनाइदिन्छु, यो पनि बनाइदिन्छु, न्युट्रल गरिदिन्छु, साथमा टिक लगाएर आइदिन्छु। ए भाइ कहाँ हो? ल, स्पेसल इक्जाम्पल्स अफ इलेक्ट्रोलाइसिस। अब स्पेसल इक्जाम्पल गरौँ है त।
जसको सोध्ने चान्स एकदम कम हो। स्पेसल एक्जाम एकचोटि अमेरिकाले यो भनिदियोस् कि यो यसरी बन्द गर्नुभयो भने जसले बन्द गरेको छ उनीहरूलाई म अमेरिकाको भिजा दिन्न।
भनिसके।
भनिसके।
सिङ्गापुरबाट एक होला तर।
त्यस्तो नभन्नु सर, डाक्टर कवीर सरलाई।
त्यस्तो भनिसकेको अरे सर, भिजा नदिने भनेर।
अब ध्यान सुन, कहिलेकाहीँ सोच्दा electrolysis of very dilute solution, very dilute solution भन्ने के हो थाहा छ? पानीको मात्रा एकदमै एक्सेस हो कि भन?
हो sir.
Electrolysis of very dilute solution भनेको पानीको मात्रा धेरै। कितना मैसेज करता है भाई स्टूडेंट लोग यार। In this solution पानी water is in excess means के त H plus ion and OH minus ion are in excess, so they will deposit कता कता at cathode and anode. बुझ्यौ? हेर के बनाएर, यदि तिमीलाई भेरी डाइल्युट सोल्युसन भनिरहेको छ भने तिमीले के बुझ्नु पर्यो? पानीको मात्रा एक्सेसमा छ कि। In this solution water is in excess means H plus र OH minus is in excess, so H plus र OH माइनस नै जाने हो कि अरू जेसुकै भयो भने बालै मतलब भएन। अब भेरी डाइल्युट सोल्युसन भनिरहेको छ भने क्याथोडमा जाने भनेको H plus हो, एनोडमा जाने भनेको OH माइनस हो। जस्तो कि इक्जाम्पल हेर, यो स्पेसल केस हो यो। मलाई ढिलो भइसक्यो यार। Electrolysis of very dilute solution of NaCl भनेको NaCl को हामी के गरौँ, भेरी डाइल्युट NaCl लियौँ होइन। यो केमा कन्भर्ट हुन्छ? Na plus plus Cl minus. पानी पनि त छ नि ए भाइ, वाटर धेरै छ, वाटर धेरै छ भनेपछि H plus OH minus.
पानी धेरै छ।
हेर यो Na plus H plus कुन जाने हो भन त?
H plus.
Rule wise पनि H प्लसै जाने हो होइन, तर यहाँ rule wise Cl minus OH minus कुन जाने? रुल वाइज Cl minus जाने हो, लेकिन नहीं जाएगा, OH माइनस जाएगा।
बढी छ नि त।
बढी छ नि त। एक तरिकाले खासमा यो इलेक्ट्रोलाइसिस अफ वाटर हो खासमा, भेरी डाइल्युट इलेक्ट्रोलाइसिस अफ के भन्नु? वाटर हो कि भन्नु?
हो सर।
ल क्याथोड एनोड।
बुझेन सर।
मैले यहाँ ट्वाइस एच प्लस किन लिएको थाहा छ? किनभने एनोडमा त OH माइनस जान्छ, त्यसको रियाक्सन त फिक्स्ड हो, ट्वाइस OH माइनस हो कि भन?
हो सर।
ल क्याथोडमा के जाने भयो? 1 मोल H2। एनोडमा के जानुभयो? हाफ मोल O2। भनेको रेसियो, मोल रेसियो नै सोधे होला। मोल रेसियो निकालौँ भने त मोल रेसियो कति भयो त? मोल रेसियो
4:1।
ल के बुझेन भन। हेर electrolysis of very dilute solution भनेको छ भने हामीले के बुझ्नु पर्यो? Electrolysis of very dilute solution भनेको छ भने this is actually the electrolysis of water, वाटरको electrolysis हो कि। जस्तो कि भेरी डाइल्युट NaCl भन्यो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि भेरी डाइल्युट भन्दाखेरि हामीसँग Na plus पनि छ, H plus पनि छ, यसमा त टेन्सनै भएन, H प्लसै जाने हो। उता एनाइनको केसमा Cl minus र OH माइनस छ कि, खासमा जानुपर्ने Cl minus हो कि, तर OH मात्रा यति धेरै छ कि Cl minus जानै पाउँदैन, OH मा ठिलठाल गरेर OH माइनस पुगिहाल्छ कि त्यहाँ एनोडमा। यसरी बुझ न।
त्यो सर यता सिल्भर नाइट्रेटको सोल्युसन भए पनि भेरी डाइल्युटमा H plus नै जाने भयो।
सिल्भर नाइट्रेट भएको भए Ag plus र यता के हुन्छ H plus, H प्लसै जाने हो कि। अनि उता नाइट्रेट र OH माइनस त अब OH माइनस त गइ नै हाल्यो होइन।
हो सर।
ल आजलाई यति गरौँ है त गाइस।
सर बेलुका हुन्छ कि नै क्लास?
बेलुका 11 बजी हुन्छ क्लास।
नो, 11 बजी।
11 बजी हुन्छ भाइ, 11 बजी हुन्छ क्लास, 11 बजी।
सर रिभिजन गर्ने टाइम नै
सर सुन्नु
के अरे?
नगर्नु।
नगराउनु नगराउनु।
ला, नगरौँ, नगरौँ, नगरौँ।
सर, सुन्नु सर, मैले के बुझेँ भन्दाखेरि त्यो एच प्लस र ई माइनस गरेर हामीले हाफ एच टू गरिदिएको भए सर।
भन। अनि त्यो गर्न मिल्दैन, किनभने भाइ, यो रियाक्सन त फिक्स हो नि त तिम्रो, हो किन भन त? तिमीले यो रियाक्सन अनि इलेक्ट्रोन वाइज ब्यालेन्स भएन नि त। तिमीले टुवाइस ओएच टु इलेक्ट्रोन भएपछि त यहाँ एच प्लस भयो नि त, रियाक्सन टूले मल्टिप्लाई गर्नु परेन? तिम्रो रियाक्सन जहिले पनि इलेक्ट्रोन वाइज ब्यालेन्स हुनु पर्ला। तिमीलाई ठिक छ, तिमीले गर ल, मैले भने ल गर। एच प्लस प्लस इलेक्ट्रोन भनेको हाफ एच टू गर्यो। अब मलाई भन त, यो रियाक्सन त फिक्स्ड हो। मैले तिमीलाई भनेको छु, ओएच माइनस गएपछि यो रियाक्सन याद गर्नुपर्छ। भनेपछि यो त इलेक्ट्रोन यहाँ एउटा या दुइटा भएन नि त। सो तिमीले पछि गएर दुईले मल्टिप्लाई गर्नुपर्छ कि।
Okay sir.
Electron balance हुनु
हो, तिम्रो धेरै स्टुडेन्टले बुझिरहेको हुँदैन कि घरि सर तपाईँले एच प्लस प्लस इलेक्ट्रोन लिनुहुन्छ, घरि ट्वाइस एच प्लस इलेक्ट्रोन लिइराख्नु भएको छ। मैले खासमा के गरिरहेको छु? इलेक्ट्रोन वाइज ब्यालेन्स गरिरहेको छु कि। हो, यदि यहाँ सिएल भएको भए, सिएल माइनस भएको भए यो सिएल माइनस के गर्न मिल्थ्यो? Half Cl two plus electron गर्न मिल्थ्यो क्या त्यो बेला। तर ओएचको त स्ट्यान्डर्ड रियाक्सन हो नि त।